पिन्चिङ पनि गरिदिइहालेको नि, फुलेछ पो अब अचम्मै होइन।
हेलो नमस्ते सबैजनालाई, welcome back to my another video. Manju farm stay च्यानलमा हजुर सबैजनालाई स्वागत गर्दै आजको भिडियो सुरु गर्न गइरहेछु। अनि आजको भिडियोमा चाहिँ के सेयर गर्दैछु भन्दा चाहिँ हजुरहरूले सामने हजुरहरूको अगाडि देखिरहनु भएको छ मेरो यो मखमली। र यो मखमली चाहिँ ढिलो भइसक्यो रोप्नु होइन, अस्ति नै रोप्नुपर्ने। यसले चाहिँ यी नै फुलिसकिसक्यो, यसको फुल लाग्नु सकिसक्यो। र म चाहिँ अब बिजी भएर मैले यसलाई चाहिँ रोप्नु भ्याएकै थिइनँ। अनि प्लस अब पानीहरू पनि नभएर चाहिँ कति चाहिँ मरेछ पनि होइन। अनि यहाँ चाहिँ 15-16 झ्याङ रहेछ होइन, मैले अहिले गन्ती गर्दा चाहिँ। अनि यति नै भए पनि रोप्छु भनेर सोचेर चाहिँ मैले यहाँ रेडी गरेको छु। अनि हजुरहरूलाई सेयर नगर्ने त कुरै आउँदैन होइन। मेरो जति पनि म जे फुलहरू लगाउँछु गार्डनमा जे गर्छु त्यो चाहिँ एकदमै साह्रो म तपाईँहरूलाई सेयर गर्छु होइन। अनि मखमली लगाउने त कुरै नलगाउने त कुरै आउँदैन, किनभने मखमली भन्ने बित्तिकै हामीलाई चाहिँ अब दिवाली होइन, दिवालीको भाइटिका, दिवालीको झझल्को आउँछ होइन। अनि हामीले त्यो टाइममा चाहिँ यो फुलहरू चाहिन्छ, चलाउँछौँ पनि। अनि त्यो देख्दै अब यो मखमली देख्दै अब दिवाली लाग्छ होइन। यस्तो अब हेर्नुहोस् न, यो फुल पनि स्टार्ट भइसकेको छ, मेरो त लेट भयो नि त यो, तर यसको साइडबाट हाँगा आउँछ, केही छैन है। र एकदमै साह्रो लाउनु चाहिँ अब पर्छ होइन। फेरि यो लगाइन भने साथीहरू मेरो बिउ पनि मासिन्छ, नेक्स्ट टाइम त मैले कहाँ खोज्ने होइन, खोज्नुपर्छ म त फेरि धोइ धोइ है, कता कि त किनेर ल्याउनु पर्ला होइन। मलाई चाहिँ त्यो थुप्रै कलर हुन्छ, यो वाइट हुन्छ, त्यहाँदेखि लाइट पिङ्क, त्यहाँदेखि यो एउटा यो कलर हुन्छ पर्पल टाइपको। अनि मलाई चाहिँ यही नै सबसे बेस्ट लाग्छ, किनभने यो चाहिँ अलिकति उज्यालो कलरको देख्छ होइन। त्यो चाहिँ वाइट र त्यो लाइट पिङ्क चाहिँ मधुरो मधुरो लाग्छ मलाई, त्यही भएर चाहिँ यही मनपर्छ। ल आज चाहिँ म यही रोपेर हजुरहरूलाई सेयर गर्नेछु। मेरो चाहिँ ढिलो भयो, हजुरहरूको चाहिँ पिन्चिङ गरेर पनि ठुल्ठुलो के के भइसक्यो होला है। ल आज चाहिँ म यही सेयर गर्दैछु है त साथीहरू। ल साथीहरू, मैले चाहिँ मखमलीको लागि मल मिश्रणमा चाहिँ के के रेडी गरेको छु, तयारी गरेको छु भन्दाखेरि चाहिँ मैले चाहिँ यसमा चाहिँ गार्डन सोइल र खालि काउडङ है दुइटा मात्रै मिक्स गरेको छु। अनि हल्का निम पाउडर अनि फङ्गिसाइड है, यति नै लगाएर चाहिँ मैले चाहिँ रेडी गरिसकेको छु। अब चाहिँ पट भरेर रोप्ने हो अनि दिवालीको लागि फुलाउने हो साथीहरू।
यसमा चाहिँ मैले पत्ताहरू केही पनि लगाएन, पत्ता बलुवाहरू पनि केही पनि लगाएन, माटो र खालि यो उयो मात्रै लगाएको छु, मल मात्रै। पानी चाहिँ मजाले टाइम टाइममा दिनुपर्छ, भइहाल्छ साथीहरू। फाइनली साथीहरू मैले चाहिँ यो पटहरू भरिसकेँ। अब चाहिँ म यसलाई ठ्याक्कै रेडी गरेको छु, यो पनि गरेर होइन रोप्दैछु। अब चाहिँ रोप्ने काम हुँदैछ। मखमली नफुलाउने त कुरै आउँदैन नि त, फुलाउनु त फुलाउनै पर्यो है। तर मेरो चाहिँ यसपालि अलिक लेट भयो, सबैजनाको ठुलो ठुलो भइसक्यो होला है।
मेरो चाहिँ यसपालि लेट भएर चाहिँ यस्तो भयो। यसको म अब पिन्चिङ पनि अहिले नै गरिदिइहाल्छु। पिन्चिङ गऱ्यो भने चाहिँ नि साथीहरू उयो हुन्छ नि त, मुनिबाट हाँगा आएर अलिकति बुसी बुसी भएर फुल्छ होइन। पिन्चिङ गरेन भने चाहिँ चिङ्गिङ्गै भएर फुल्छ क्या। यो चाहिँ दुई दुईवटा लगाइदिनु गरेँ, इटु इटु रहेछ कि पानी आउनु आँट्यो कि, त्यही कारण छिटो छिटो गरिरहेछु। छिटो आउँदैछ नि हौ पानी त, एउटा त टक्कै भएछ बटाइ नि। यसपालि त तर बिउै बचाउनु मलाई पुरा साह्रो पऱ्यो कि, भाँचिगयो। यहीँ गाडिदिन्छु यो भाँचेको पनि, जाग्छ कि कतै। ल यस्तो पिन्च गर्नुपर्छ कि, फुलिसकेछ नि हौ मेरो यो प्लान्ट त। हो साथीहरू, यसरी रोप्नु पर्छ। अब यसलाई चाहिँ म मजाले स्याहार सुसार गरेर गतिलो बनाइहाल्छु नि, टेन्सन छैन नि। यत्रो ठुल्ठुलो भइसकेको छ अन्त। अन्त नि यसलाई म पिन्च पनि गरिदिइहाल्छु, हात पनि यस्तो भयो, यसलाई म पिन्च पनि गरिदिइहाल्छु। पिन्च गऱ्यो भने चाहिँ साथीहरू साइड साइडबाट हाँगा आएर चाहिँ अलिक झ्यापै फुल्छ भनौँ न। पिन्चिङ गऱ्यो भने चाहिँ। पिन्चिङ पनि गरिदिइहाल्नु, फुलेछ पो अब अझ होइन। यस्तो छ भने चाहिँ तपाईँहरूले पनि पिन्चिङ गर्नु होला है। पिन्चिङ गऱ्यो भने चाहिँ अलिकति साइड साइडबाट हाँगा आएर चाहिँ राम्रो फुल्छ। होला मैले है। पानी छिटायो साथीहरू। ल साथीहरू, मेरो यो मखमली रोपाइ पनि सकेँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 पट भएछ हौ। 4 6 4 2 8 4 3 12 13 14, 14 पट भएछ। पानी आयो, गतिलो पानी आउनु खोज्यो है। ल साथीहरू, आजको भ्लग यस्तै छ है। नेक्स्ट भ्लगमा फेरि हजुरसँग भेट हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् साथीहरू, बाई बाई।